नमस्कार। 2083 असाढ 21 गते हामी ठाकुरबाबा नगरपालिका मा आइपुगेका छौँ। यहाँको रोपाइँहरू लगभग सकिएको जस्तो देखिन्छ। यो गाउँ हामी यो बाटो बर्दिया राष्ट्रिय निकुञ्ज
गेटसम्म
गेटसम्म जान्छ। जस राम्रो पिच बनेको बाटो पुल बनेको रहेछ। गाउँ रमाइलो छ। सब यिनीहरूले पहिला जमिनदारहरूले बनाएको हो यो। अनि जस ठाउँ चाहिँ अहिले राम्रो छ। हामी ठाकुरद्वारा राष्ट्रिय निकुञ्जमा आइपुगेका छौँ।
अब आउनु
यो वनमा हामी यो ठाकुर बाबा मन्दिरमा दर्शन गर्न जाँदैछौँ अहिले।
राजापुरतिरबाट पनि आउँथ्यो पहिला हेर्न।
राम्रो बस्ती।
दुईचोटि आउन चाहिँ रहेछ।
ठ्याक्क सोमबार बजेदेखि यतै अगाडि रोक्नु, हावा चेक गर्ने यता ऊ त्यो पसलमा हावा चेक गर्ने, ऊ त्यो बाइकहरू छ नि ठ्याक्क त्यहीँ हो।
यस मन्दिरमा एउटा पहिचान आधुनिक नभइकन पुरानो प्राचीन कालको मूर्तिहरू छन् यहाँ। यो चौधरी जातिमा पूजित देवी देवताहरू यिनीहरू विशेष गरी गाउँभरि सबै लोकप्रिय भए र विशेष गरी चौधरी जातिले। देव देव प्राचीन मन्दिरमध्येको पछि बनाइएको यो हवनकुण्ड हो। यो अखण्ड लामा त्यो मन्दिरको पछाडि लामो दर्शन पछाडि देवी मन्दिरमा जाँदैछौँ।
वहाँबाट विष्णु।
यो देवी मन्दिर, दुर्गा मन्दिर, राष्ट्रिय निकुञ्ज गेट हामी भित्र जाँदैछौँ।
मेरो घर बाँसघारी भन्नु होला, मेरो घर कालीगढी।
ल जाऊँ जाऊँ।
गोहीहरू हेर्दा, गोहीहरू चाहिँ हेर्दा बाघ, हात्ती, गैँडा।
हँ? राष्ट्रिय निकुञ्जभित्र हात्ती, गैँडा, बाघ हेर्न आइरहेका छौँ।
कतिवटा छ? दुईवटा, एउटा तिनवटा छ कि दुईवटा हो? गैँडा चाहिँ उ त्यो खोरभित्र हुन्छ।
यो बर्दिया राष्ट्रिय निकुञ्जको हात्ती, राष्ट्रिय निकुञ्जभित्र गैँडा। आइज आइज, एक सिँगे गैँडा,
हामीले हेर्नै सकेको छैन मैले।
हात्ती, तिनवटा हात्ती यहाँ र एउटा त्यहाँ छ। हाम्रो टोली गैँडा हात्ती हेर्न आएछ दर्शकहरूले। यिनी मेरो टोलीले पनि हेरिदिनु होला। ल,
भिडियो बनाऊँ।
यिनी स्थानीय महेन्द्र सिंह हाम्रो आज गाइड गरिरहेका छन् यिनी।
एउटा ऊ उतातिर खेलिरह
हिँड्दैछ। हो, त्यो हिँडेको
छ कि नै त्यो अघि नैको फोटो जत्रो बाघ छैन भन्नुहुन्थ्यो नि, देखाइदिनु उहाँलाई राम्रोसँग।
छ छ छ।
यो बाघ यहीँ
मान्छे खाएको बाघ हो कि ल्याएर हुलेको यहाँ?
सुतेको छ।
यो भित्र हुनेको
यता पनि त आउँदो हो है।
आउनु त्यो त्यही हो, त्यो बलबन्द भएर
गैँडा।
एक झापड सिधै एक रोप्न नपुग्ला क्या।
एक झापड।
बाघ सुतिरहेको छ भित्र, जालीभित्र।
लक्ष्मी।
घाम तापेको कछुवा हो यो। यो गोहीको बच्चा।
के खान्छन्?
मोबाइल जाला भित्र।
घडियाल थुप्रो छ नि यहाँ। यसको त टुँडो भाँचिएको रहेछ त।
ठुलो वाला छोइसक्यो क्या, यत्रो रहेछ त पैसा त।
सब घडियालको बच्चाहरू रहेछ नि। घडियालहरू फरक फरक ठाउँमा।
29 वर्ष पुग्यो यो।
यो लङ्गुर पर हेर न पर।
पारी सुत्या त आनन्दले।
घडियाल।
2053 साल यसको जन्म।
सहितमा हजुरलाई म प्रस्तुत देखाइरहेको छु।
पुरानो यो पानी निकाल्ने भाँडो कुवाबाट र यो अहिले नयाँ तरिकाको परम्पराको कुवा यसरी रहन्थ्यो। कुवा यो पुरिसकेको छ लगभग यसरी। त हामी थारू सङ्ग्रहालय सबै क्षेत्र, राष्ट्रिय निकुञ्जको क्षेत्रहरू सबै घुमिसकेपछि अब हामी फर्किँदैछौँ। चौधरी जातिको यो माछा मार्ने यो गाउँले परम्परा अनि
तापी हेर हो तापी।